कोरोना भाइरस कोभिड-19 को महामारी रोक्नका लागि गंगाजमुना गाउँपालिका र नेत्रावती डबजोङ गाउँपालिकाले टोलटोलमा जनचेतनामूलक कार्यक्रमहरू प्रचार प्रसार गरेको छ। हालसम्म दुवै गाउँपालिकाको क्वारेन्टाइनमा रहेकाहरूमा कुनै पनि कोरोना भाइरस सम्बन्धी लक्षण देखिएको छैन।
उत्तरी धादिङको नेत्रावती डबजोङ गाउँपालिका र गंगाजमुना गाउँपालिकाको आफ्नै पहलमा कोरोना भाइरस प्रतिकार्य योजनामा सक्रिय भई काम गरेको पाइएको छ। नेत्रावती डबजोङ गाउँपालिकाले 37 जना क्वारेन्टाइनमा राखिएको छ। विदेशबाट आएका 100 जना पहिचान गरी उनीहरूलाई कोभिड-19 जस्तो देखिने कुनै लक्षण भएमा तत्काल स्वास्थ्य संस्था लाने तयारी अवस्थामा रहेको गाउँपालिकाका अध्यक्ष दुर्गा कुमार शाक्यको भनाइ छ।
चेक पोइन्ट भन्दा फरक बाटो आएर गाउँपालिका प्रवेश गर्नेहरू र अनि स्थानीयहरूले सूचनाहरूमा अलिकति अपडेट नगराउने, किनभने आएको नआएको भन्ने कुरो जानकारी नगर्ने खालको कुरा एउटा समस्या हैन। अर्को कुरो समस्या भने पब्लिकलाई अब कन्भिन्स गर्नु गाह्रो क्या। अहिले मुख्य गाह्रो चाहिँ के छ भने बस्दिनुस् तपाईँहरू, अहिले सबै कुरो छोडिदिनुस् भन्यो। अब पब्लिकको समस्या चाहिँ के छ भने नबस्दिने, अब स्थिति त्यस्तो भयो होइन। अब केही ठाउँमा अब त्यो खालको समस्या आयो। अहिलेको च्यालेन्ज भने चाहिँ हामीलाई चोरीबाट आउने आए, हामीले जानकारी पाए त त्यसलाई ल्याएर क्वारेन्टाइन राख्ने, होम क्वारेन्टाइन बसे नि त ठिक छ, तपाईँहरू नियमअनुसार बस्नु भन्ने होइन। हाम्रो क्वारेन्टाइनमा बसे पनि तपाईँहरूलाई सबै कुरो सुविधा छ हामीले भनेका छौँ होइन। अब अहिलेको तुलना त्यो मुख्य समस्या भने चाहिँ चोरीबाट आउनेको समस्या हो।
कोरोना भाइरस कोभिड-19 को महामारी रोक्नका लागि गंगाजमुना गाउँपालिकाले पनि टोल टोलमा समेत प्रचार प्रसार गरेको छ। गाउँपालिकाले 7 वडामा 70 जना क्षमताको क्वारेन्टाइन निर्माण गरेको छ। हाल घरमै 27 जना नागरिक क्वारेन्टाइनमा राखिएको छ। गाउँपालिकामा औषधिको अभाव नभएको र अत्यावश्यक औषधि सबै स्वास्थ्य संस्थाहरूमा ल्याइराखेको गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक दीपक अधिकारीको भनाइ छ। पालिका स्तरमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रण समिति र वडा स्तरमा समेत समन्वय समिति गठन भएका छन्। सबै वडामा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी मानिसलाई घर बाहिर ननिस्कन अनुरोध गरिएकाले नागरिकहरू बजार तथा जमघट हुने स्थानमा भेटिएका छैनन्। गाउँपालिकामा 30 जना नागरिक कोरोना भाइरस महामारीको अवधिमा देश बाहिरबाट आएकाले उनीहरूलाई घरमै बस्न आग्रह गरिएको छ। सरकारले कोरोना भाइरसको लक्षण देखा परेमा वा भाइरसको शङ्कास्पद भएमा कम्तीमा 14 दिन क्वारेन्टाइनमा बस्न आग्रह गरेको छ। तर गंगाजमुना गाउँपालिकामा केही नागरिक 14 दिनभन्दा बढी क्वारेन्टाइनमा बसेको पाइएको छ। हालसम्म क्वारेन्टाइनमा रहेकाहरूमा कुनै पनि कोरोना भाइरस सम्बन्धी लक्षण नदेखिएको गाउँपालिकाका अध्यक्ष बलबहादुर अधिकारीको भनाइ छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि अन्य गाउँपालिका तथा नगरपालिकाले पनि विभिन्न किसिमका कदम चाली काम गर्दै आएका छन्।
कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि घोषणा गरेको लकडाउनका कारण अलपत्र परेका मजदुरहरूलाई प्रहरीले उद्धार गरेको छ। गंगाजमुना गाउँपालिका फुलखर्क स्थित ज्याला मजदुरी गर्ने मजदुरहरूलाई प्रहरीद्वारा उद्धार गरिएको हो। 20 जना मजदुरहरूलाई उद्धार गरी नीलकण्ठ नगरपालिका वडा नम्बर 3 स्थित बाल मन्दिर विद्यालयको भवनमा राखिएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। त्यस्तै कोरोना संक्रमणपछि भारतबाट धादिङ आउनेको संख्या 393, दुबईबाट आउनेको संख्या 37, कतारबाट आउनेको संख्या 17, मलेसियाबाट आउनेको संख्या 10 सहित अन्य 16 मुलुकबाट आउने मानिसहरूको संख्या 479 रहेको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रूप खड्काले जानकारी दिनुभएको छ। लकडाउनको पूर्ण पालना गरी आफू र आफ्ना परिवारको जीवन रक्षा गर्न नेकपा धादिङले अपील गरेको छ। नेकपा धादिङले एक प्रेस विज्ञप्ति जारी गरी कोरोना भाइरस जोखिमबाट बचाउन नागरिकहरूलाई संघीय सरकार सहित तिनै तहका सरकार क्रियाशील रहेको जनाएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा अहोरात्र खटिरहेका स्थानीय प्रशासन, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी सहित संघ संस्था र आम नागरिकहरूप्रति नेकपा धादिङका अध्यक्ष नेत्र पौडेलले आभार व्यक्त गर्नुभएको छ। गलत हल्ला चलाएर सरकार र मुलुकको बदनाम गर्ने कार्य नगर्न र आम जनमानसमा त्रास फैलाउने काममा नलाग्न सम्बन्धित पक्षसँग आग्रह गरिएको छ। त्यस्तै समयमा खाद्यान्न अभाव लगायतका समस्याहरू सिर्जना भएको भए पनि तिनै तहका सरकारले यस्ता समस्या समाधान गर्न कार्यविधि सहितको राहत वितरण योजना ल्याउन लागेको जनाएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्न उच्च सतर्कता अपनाउन, लकडाउनलाई पूर्ण सफल बनाउन तथा आफ्नो छरछिमेकमा केही समस्या भए नजिकको स्वास्थ्य संस्था, सुरक्षा निकाय र स्थानीय सरकारसँग समन्वय गर्न पनि विज्ञप्तिमा आग्रह गरिएको छ। धादिङमा कोरोना भाइरस कोभिड-19 को महामारी नियन्त्रणका लागि गठित जिल्ला स्तरीय समितिको बैठक सम्पन्न भएको छ। हालसम्म जिल्लामा भएका गतिविधिलाई समीक्षा गर्दै सबै स्वास्थ्य चौकीसम्म थर्मल गन पुर्याउने भएको छ। जिल्लामा हुने सम्पूर्ण राहतलाई एकद्वार प्रणाली मार्फत जिल्ला विपद व्यवस्थापन समितिबाट राहत प्याकेजहरू वितरण गर्ने भएको छ। जिल्लामा रहेका 56 एम्बुलेन्सहरूलाई 24 घण्टा तयारी रहन आग्रह गरिएको छ। विदेशबाट फर्केका नागरिकलाई अनिवार्य रूपमा राख्न स्थानीय सरकारलाई निर्देश गर्दै अटेर गर्ने व्यक्तिलाई संक्रमण रोग ऐन 2020 अनुसार कारवाही गर्ने भएको छ। हालसम्म जिल्लामा 515वटा क्वारेन्टाइन र 39वटा बेड आइसोलेसन रहेको छ। हालसम्म 88 जनालाई क्वारेन्टाइनमा राखिएको छ। अति आवश्यक सामग्रीहरू खाद्यान्न, ग्यास, तरकारी, फलफूल, दुध लगायत दैनिक उपभोग्य वस्तुको व्यवस्थापन उद्योग वाणिज्य संघले मिलाउने र कालाबजारी नियन्त्रण गर्ने गरी संयन्त्र बनाएको प्रमुख जिल्ला अधिकारी असमान तामाङले जानकारी दिनुभएको छ। दिव्यदर्शन टेलिभिजनको प्रबन्धक उत्तम अधिकारीको पहलमा नेत्रावती डबजोङ गाउँपालिकामा स्वास्थ्य सामग्री वितरण गरिएको छ। प्रदेश सांसद डाक्टर रामकुमार अधिकारीको तर्फबाट प्राप्त पीपीई सेट नेत्रावती डबजोङ गाउँपालिकामा वितरण गरिएको हो। दिव्यदर्शन टेलिभिजनद्वारा ढुवानी समेत गरिएको सेनिटाइजर, मास्क लगायतका अन्य स्वास्थ्य सामग्री गाउँपालिकाका अध्यक्ष दुर्गा कुमार शाक्य र स्वास्थ्य संयोजक कृष्ण पौडेललाई हस्तान्तरण गरिएको थियो। साथै ज्वालामुखी गाउँपालिकामा 280 लिटर कीटनाशक औषधि, खनियाबास गाउँपालिकामा 80 लिटर र नेत्रावती डबजोङ गाउँपालिकामा 80 लिटर कीटनाशक औषधि र औषधि छर्कने उपकरण वितरण गरिएको थियो। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण रोक्नका लागि मास्क र सेनिटाइजर वितरण गरेको छ। धादिङ उद्योग वाणिज्य संघले कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथामका लागि मास्क र सेनिटाइजर वितरण गरेको हो। संघले जिल्ला प्रहरी कार्यालय धादिङ, सशस्त्र प्रहरी बल धादिङ र एम्बुलेन्स चालकहरूलाई मास्क र सेनिटाइजर वितरण गरेको धादिङ उद्योग वाणिज्य संघका अध्यक्ष रुद्रबहादुर खत्रीले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी छ। अब पालो भएको छ एकैछिन विश्रामको।